सरकारले लकडाउन गरेको समयमा पनि खाना पकाउने एलपी ग्यास लगायतका अत्यावश्यक इन्धनको अभाव नहुने आयल निगमले जनाएको छ। यसपटक अन्य समयमा भन्दा बढी एलपी ग्यास लगायतका इन्धन मौजात रहेकाले सर्वसाधारणलाई अन्यल र भ्रममा नपर्न आयल निगमले भनेको छ। सरकारले लकडाउन गरेको समयमा उद्योग, कल कारखाना, होटल तथा पार्टी प्यालेस बन्द रहेको हुँदा पनि सर्वसाधारण उपभोक्तालाई ग्यासको कुनै पनि अभाव नहुने आयल निगमले जनाएको छ।
ग्यासमा पनि हामीसँग समस्या छैन। आजको मितिमा पनि निगमसँग देशैभरिमा करिब करिब 15 लाख सिलिन्डर जतिको हामीसँग स्टक छ। हाम्रो मासिक हाम्रो जम्मा जम्मी हाम्रो करिब करिब 20 लाख जति घरधुरीले ग्यास प्रयोग गरेको स्थिति छ। हामीसँग 15 लाख चाहिँ स्टक नै छ, आउने क्रम जारी नै छ। हेर्नुहोस् है त। त्यसो भएको हुनाले चाहिँ यो पेनिक हुनुपर्ने स्थिति छैन। खालि वितरण प्रणालीलाई कसरी सहज गराउने, जसलाई आवश्यक छ त्यसलाई कसरी पुर्याउने भन्ने मात्रै विषयवस्तु भएको हो।
आयल निगमले बजारमा कुनै पनि खाना पकाउने एलपी ग्यासमा कोही कसैले कालोबजारी गरेमा वा कृत्रिम अभाव सिर्जना गरेमा तत्काल कारवाही गर्ने चेतावनी दिएको छ। बजारमा एलपी ग्यासको आपूर्तिलाई केही सहज र वितरण प्रणालीलाई थप प्रभावकारी बनाउने तयारी भइरहेको आयल निगमले जनाएको छ। लकडाउनको समयमा पनि एलपी ग्यास लगायत अत्यावश्यक सामग्रीको आपूर्ति र वितरणलाई उपभोक्ताले सहज पहुँच पुर्याउने निगमको तयारी छ।
जसलाई वास्तवमै आवश्यकता छ, हेर्नुहोस् है त, त्यसलाई ग्यास दिने, जसलाई आवश्यकता छैन त्यसले चाहिँ अहिले नलिदिने मेकानिजम हामी बनाउँदैछौँ। र म तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत सबै दर्शकलाई म दुई हात जोडेर के अनुरोध गर्न चाहन्छु भने यो एक महिना, डेढ महिना, 15 दिन तपाईँहरू नसोचिदिनुहोस्। 15 दिन पनि लामो समय हो, सबै कुरो नर्मल होला, त्यति पनि लाग्दैन। जम्मा 21 दिनको इन्डियामा भनेको छ, हामीले जम्मा जम्मी 7 दिनको भनेका छौँ। हेर्नुहोस् है त, त्यहाँ ठुलो ग्याप छ र त्यत्रो धेरै पेनिक हुनुपर्ने, हामी इटालीको न्युज हेरेर नेपाललाई कल्पना गर्ने स्थितिमा हामी छैनौँ।
निगमले लकडाउनको समयमा पनि कोही कसैले खाना पकाउने ग्यास नपाएको अवस्थामा पनि सहज तरिकाले उपलब्ध गराउने जनाएको छ। ग्यासको अभाव नहुने हुँदा कोही कसैलाई पनि अनावश्यक हल्ला र अन्यलमा नपर्न निगमले आग्रह गरेको छ।